Hello hello hello, good morning, नमस्कार फ्रम पावर हाउस गगनगौडा। र हामी दुईजना दाजुभाइ मिलेर काठमाडौँ जाँदै यसो बाइकमा दुईजना चट्ट लाएर मस्त बिस्तारै आनन्दसँग बस्दै खाँदै डुल्दै जाने आज। हेरौँ अब अहिले कति बज्यो घडीमा भन्दाखेरि हेर्नु पऱ्यो यार, कति बज्यो घडी चलेको चाहिँ 7, 7:30 हुन लाग्छ। ल ए 7:30 हुन लाग्छ। अब हेरौँ कहाँ कतिखेर कहाँ पुगिन्छ, कति बजी पुगिन्छ, अब सबै म भन्दै गरौँ ल। आमा दामी मौसम त खतरा देखियो नि यहाँ है, एकदम क्लियर छ क्या मौसम। विनोदले म यता मोगलिनसम्म चलाउँछु, त्यहाँबाट अनि आफू चलाऊँ भनेर भने, अनि त्यही भएर यसो म चाहिँ पछाडि प्यासेन्जर हुँदै अहिलेलाई। ए मजाको हेलमेट डाँडा, म अहिले उता पुगेर चाहिँ त्यो हेलमेट डाँडा देखाउँछु है। ए बजार उता बाटो फेरि बन्द गरेर रहेछ किन हो? ओहो कोत्रे बजार।
त्यहाँभन्दा अगाडि म्याक्सिमम् एक्सिडेन्ट हुने एरिया चाहिँ यो हो होइन। स्पिडलाई कन्ट्रोल गरी बिस्तारै जानु है।
हस् त, धन्यवाद। अहिलेसम्मलाई बाटो यहाँ त यहाँ छेउछेउसम्म पेन्ट गरेर भ्याएछ होइन, तर यहाँ बिचमा चाहिँ गरेको छैन अहिलेसम्म। हेरौँ कहिलेसम्म भ्याउँछ। अब बेल बोर्डहरू है, अब इबीले खाछ त्यस। ए हेलमेट डाँडा म देखाउँछु है ल, उता बजाएको छ उता हेलमेट डाँडा, यहाँबाट यता दाहिने साइडमा सेती खोला, अनि ऊ हेलमेट डाँडा हाम्रो कोत्रेको, ए मजुवाको हेलमेट डाँडा, अनि उता अलिअलि हिमाल देखियो। ल हामी अहिले दुला यो चेस्ट गार्ड चाहियो अरे, अनि त्यही भएर यसो यहाँ पाउँदैन गुरु, पाउँछ र? ल सोधौँ न गएर। ल बाइक चाहिँ यही बाइकमा दुईजना मान्छे त्यस्तो सर्ट खोलेर हिरो चाहिँ हिँडेपछि अनि कहाँ चिसो हुँदैन त नि। म त त्यस्ता अब चिसो चिसो त छाती नै फलामको हुनुपर्छ क्या त्यस्तो है, मान्छेले चेस्ट गार्ड लाउने भयो होइन। लगाऊँ लगाऊँ ल। ल यहाँबाट चेस्ट गार्ड किनेर लाग्न लाग्यो अब दुलेगौँडाबाट। ए दुलेगौँडा मेरो ससुराली बजार। मलाई खतरा बाटो लाग्ने भनेको यहाँनिर हो, एकदम सिधा बाटो छ। यो दुलेगौँडाभन्दा भर्खर यता र खैरेनीभन्दा यतापट्टिको बाटो एकदम सिधा। भाइरल भन्छ एकचोटि, भाइरल भन्छ नि ऊ त्यो ओह्रालो भाइरल भएर सबले टिकटक बनाउँदै बस्ने गरिरहेको थियो, बन्दै गरिदियो। पेट्रोल हाल्न जाँदै हामीले काठमाडौँ जाँदा जहिले हाल्ने भनेको यही पेट्रोल पम्प, यहाँ पेट्रोल हाल्ने जाने। चेन खत्रै टाइट भएर रहेछ यार, चेनकै चेन हेरौँ। ए अहिले दुईजना बस्दाखेरि, दुईजना आफू बस्दाखेरि त टाइट थियो यार, थोरै लुजै चलाउनु पर्ने रहेछ, लुजै चलाउनु पर्ने रहेछ कि
हुन्छ, त्यसलाई त्यो टाइट गरिदियो भने होइन नि त खासमा, के अरे खासमा त मिलाइदियो भनेको ठिक छ कि छैन भनेको हो त्यो।
मिलाइदियो भनेको के अरे अलिकति टाइट सुरुमै गरेको ठिकै रहेछ क्या। ल यहीँ पेट्रोल पम्पमा तेल हालिदिएको, अब जाने मस्त लाएर। के भयो?
एक्चुअल माइलेज
ए अँ माइलेज रिसेट गरौँ न, यो what trip metre हो त्यो।
चेक गरौँ। जिरो होइन?
अँ भयो ल। अब एक्चुअल अरू मोड हटाऊँ त, कति रहेछ हेरौँ उसमा। मेन देखाऊँ न, कति रहेछ मेनमा? 28,000 कति छ ल। यो ठाउँमा भने धेरै जसो पानी पिउनलाई यहीँ रोक्छ मान्छेहरू एकदम। बाटो चाहिँ खतरा मखन भयो। अब मुगलिङसम्म एकदम मखन हो क्या, त्यहाँबाट त अनि ज्यान दुख्ने, ढाड दुख्ने, अनि चाक दुख्ने, सबै दुख्ने हुन्छ त्यहाँपछि। अहिले हामी अब कलादेवी मन्दिरमा आइपुग्यो। ल बाटो वान वे भइसक्यो, मान्छेहरूको सिभिक सेन्स छैन, वान वेमा यताबाट आइरहेछ। अब बिस्तारै बिस्तारै भोक लाउँदै नै गएछ। अब यसो कतै बसेर चट्ट लगाएर खाजा खाएर अनि जानुपर्छ, अनि फेरि बिचबिचतिर कहाँ हुन्छ अनि खाना खाने होला। ए यहाँनिर ट्री हाउस भन्ने छ, एकदम मजाको ठाउँ होला जस्तो कि। त्यहाँनिर घर रुख छ, रुखमा चाहिँ घर बनाएको कि त्यहाँनिर रमाइलो ठाउँ होला जस्तो छ त्यो पनि। स्पिडको पनि ख्याल गरौँ है, स्पिड पनि ख्याल गरौँ क्या, फेरि मामाहरू फेरि धेर साह्रो भयो होला फेरि,
ए
फेरि अनि चुना लाउला अनि फेरि अनि
कति छ हाम्रो लिमिट? लिमिट कति हो?
लिमिट, अब लिमिट त 60 हो, अब यिनीहरूले छोड्दाखेरि अनि 70सम्म छोड्छ होला।
अँ अँ
दमौली आइपुग्नुभन्दा अगाडि यहाँनिर घुम्ती घुम्ती सके। दमौली आइपुग्नुभन्दा अगाडि यस्तो मजाको घुम्ती घुम्ती, साह्रो बाइकरहरूलाई त एकदम मजाको घुम्ती हो नि यो त। ए ल, तपाईँहरूलाई मानुङकोट जाने बाटो त धेरैलाई थाहा होला होइन, त थाहा छैन भने दमौली आउनुभन्दा अलिकति यता पुलभन्दा यता र यहाँबाट उता यो बाटो हुँदै मानुङकोट जाने, यहाँबाट पनि लगभग लाग्छ होला आधा घन्टा 45 मिनट त मानुङकोट पुग्न नि। यहाँनिरको यो पुलले गर्दाखेरि यो बाटो अहिलेसम्म बनाएको छैन। यहाँबाट त्यो पुलसम्मको बाटो, पुलभन्दा अलिकति उतासम्म बाटो नबनेर ए ओहो अरू अहिले कच्ची बाटो यस्तो भइसक्यो, आफू कसरी बनियो कच्ची बाटो त यहीँ गरेर गुत्रो गरिसक्यो, तर त्यस्तो साह्रो उस चाहिँ गरे छैन। दमौलीको पुल के खोला रे यो? माथि खोला, माथि खोला। अनि अहिलेको दमौलीको नयाँ पुल यतिसम्म बनाइसक्यो रहेछ। यो पुल त खतरा पुल हो नि भयो, पछि आएर हेरौँ यो टिकटक बनाउने पुल भाइरल हुन्छ यो पछि आएर। त्यो उतातिर कोशी ब्रिज जस्तै क्या, पक्कै हेरौँ पछि टिकटकमा यो पुल यति भाइरल त हुन्न पछि बनिसकेपछि। म अहिलेदेखि अहिले इमेजिन गरिसक्यो मान्छे त्यहाँ टिकटक बनाउँदै नाचेको। ए यत्रो पहाड काटेर बनायो, अब यो पहाड अझै काटेर यहाँ बाटो बनाएर अनि त्यहाँ लगेर जोड्ने होला। तमु कल्चर म्युजियम, यहाँ म्युजियम रहेछ यहाँ, तमुसार संस्कृत सङ्ग्रहालय अरे। अच्छा, यहाँ म्युजियममा पनि के के राखेको रहेछ, हेर्न जान हुन्थ्यो यार। ए दमौली बजार आइपुग्न लाग्यो ल है, दमौली बजार आइपुग्यो। अब फर्किँदाखेरि टाइम भयो भने चाहिँ यहाँ भाइरल चटपट छ नि त एउटा, के अरे ब्रदर्स चटपट, त्यहाँ गएर चटपट खाएर जानुपर्छ नि घरतिर। ल यो दमौली बजार अब के भन्ने, यो मेन रोडको बजार हो यो दमौली बजार त मेन त यहाँभित्र छ। आम्मामा ओ के अरे नगरपालिका ऊ छ, पासपोर्ट सासपोर्ट उस गर्ने पनि त्यहीँ छ। यहाँबाट अनि उतातिर लास्टै ठुलो बजार यो दमौली। यहाँ त के बजार जस्तो लाग्छ र। यहाँ खाने?
ए ल अब यहाँ खाजा खाम्ला, अब जाऊँ लाएर। यो के ठाउँ हो यो? दमौलीभन्दा अलिकति यता घाँसीको आइपुगेन, तर धेरै चिल्लो त नखाऊँ है। ए धेरै
चिल्लो पचाइन्न र।
ए चिल्लो ग्यास्ट्रिकको दबाई ल्याएको मान्छेले ए त्यो हान्नुपर्छ।
छ।
यहाँ लेखेर चाहिँ मुसे खोला रे, मुसे खोला लेखेर। आज कति बजीतिर पुग्यो होला बरु? कति बजीतिर पुग्यो होला काठमाडौँ?
एकदम चाँडो भनेको नि 2:30 त हुन्छ।
बिस्तारै आनन्दसँग बस्दै जाने, आमा चाक पाटेर हैरान हुन्छ हौ। अहिले यहाँसम्म भएर थाहा छैन, उता गएपछि आमा हैरान हुन्छ, चाक दुखेर हैरान हुन्छ। पुरा टल्किएको छ आफ्नो बाइक त। आमा चप अनि के भन्छ अरे
अलि चप दिइराख्नु न।
कालो चिया खाने,
सेतो चिया त भयो।
सेतो चिया होइन, सेतो चियाले अहिले फेरि दुईजना अनि फ्ल्याट हुन्छ बाटोमा, अनि ग्यास्ट्रिकले।
ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक।
ल चना अन्डा, ओहो यो
हवस्, धन्यवाद। यो पनि चिल्लो त चिल्लो हुन्छ के अरे।
खोर्सानी चाहिँ नखा मलाई यार।
खोर्सानी यता हालौँ।
ओह यहाँ चाहिँ
एउटा तिमी खाऊ चिज।
म खाइनँ, म सेतो खान चाहिँ कालो कालो
होइन, कालो म नखाने, म चिया नखाने।
ए चिया नखाने। ए त्यसो भने पानी दिनुभयो, पानी मात्रै खा मलाई।
म चिया बिहान एक गिलास गइसक्यो, त्योभन्दा धेरै आएको।
ए ल अब चना अन्डा खाने। अब जो मिठो रहेछ, राख्नु नमिलेकै हुन्छ। अब
यो मिठो रहेछ अँ।
चप भर्खरै ताजा रहेछ क्या। खाँदाखेरि त अर्को नि हालौँ जस्तो रहेछ, फेरि बाटोमा दुईजना पेट समात्दै हिँड्नुपर्छ अनि फेरि।
ओइ।
केटाहरू भएपछि त्यही के बाइक भुर्र गर्थ्यो है भने हिँड्यो।
अब के आउँछ र?
अब ठाउँ त घाँसी गुवा
होइन, यो घाँसी गाँसीको मेन भनेको डुम्रे कि के डुम्रे होइन?
डुम्रे त उतै, डुम्रे डुम्रे हो। अब त डुम्रे नि टाइम लाग्छ हौ। ल अब खाजा खाइयो, अब लाग्ने मस्त लाएर। यहाँ नि चार्जिङ स्टेसन खोल्दै हो क्या त्यहाँनिर नि। आमा आमा अहिले इभीले गर्दाखेरि चार्जिङ स्टेसन जताततै। ए पहिला चार्जिङ स्टेसन नभएर है ठ्याक्क यो कुरिन्टारको उतापट्टि एउटा भस लगाएको थियो, अनि त्यहाँ गर्थ्यो, अनि एउटा उसनिर गर्थ्यो। अहिले त जताततै छ। ए टुरिस्ट गाडी रोक्ने ठाउँ यहाँ, टुरिस्ट गाडीहरू सब यहीँनिर आएर खाजा खानेलाई रोक्छ। यो पहाड हो के खतरा काटेर बनाएको यार, आमा घुम्ती घुम्ती छ, अनि यस्तो खतरा पहाड काटेर अब खतरा सिन भ्यू देखियो कि यार। यो बाटोमा बाइक चलाउन यस्तो मजा आउँछ नि आमा, घुम्ती घुम्ती सुलुलुलु सुलुलु। त्यो डाँडा हो बन्दीपुरको डाँडा त्यहाँनिर। अब हामी डुम्रे आइपुग्न लाग्यो, लगभग कति किलोमिटर छ भन्दाखेरि 3 किलोमिटर। डुम्रे आइपुग्न 3 किलोमिटर रहेछ। कस्तो मजाको देखेको यार आमा, मौसम सफा भएर होला है। हामी नालाखोला पुलमा आइपुग्यो।
हेरियो बाटो, अब यहाँ बन्दीपुर जाने बाटो हेरियो बन्दीपुर, पहाड किरानी बन्दीपुर प्रवेशद्वार त्यहाँ छ। यहाँबाट बन्दीपुर चाहिँ आधी घन्टा होला लाग्ने। बन्दीपुर नि राम्रो छ हौ, अहिले त झन् बन्दीपुर एकदम खतरा, त्यो के भन्छ र अहिले ग्रेट वाल चाइना त्यस्तो के हो बनाहा, म गएन त्योमा, एक दिन जानुपर्छ। डुम्रे बजार पनि आइपुग्यो। डुम्रे बजार हेरिनिर छ क्या चोक, हेरियो चोकबाट बेसी सहर जाने बाटो हेरे यता हुँदै हो। हामी अहिले काठमाडौँ जाँदै। डुम्रे बजार भने दमौली बजार जस्तो ठुलो चाहिँ छैन। दमौली बजार त आमा कत्रो ठुलो छ यार, आमा। ल तपाईँले माथि हो यो भनेको केबल कारको माथिको टावर, अनि केबल कारको तलको भनेको यहाँनिर छ है। अर्को तपाईँहरू बन्दीपुर जानुहुन्छ भने केबल कारमा प्रवेशद्वार यो हो, माथिको उहाँ टावरमा दामी देखेको यार त्यो टावर यार। तपाईँहरू यहाँबाट जान सक्नुहुन्छ, कति 700-800 कति लिन्छ होला सायद, के भन्छ अरे टिकटको। टु वे पनि पाउँछ, वान वे पनि पाउँछ।
यो चाहिँ सही ठाउँ। यहाँ अघि सागरले भिडियो बनाइराखेको थियो, अहिले म विनोद के अरे भिडियो बनाउन त बनाएरै बोल्दै बोलेन भनेर भन्यो, त्यही भएर अब बोल्नै पर्यो होइन। अब हामी ठ्याक्कै लाएर आबु खैरेनी आइपुग्यौँ। हामी दुई भाइ आज सरर काठमाडौँतिर जाँदै। हिमाल चाहिँ बेस्टै हो, तर पहाड पनि दामी छ नि होइन। यस्तो ठुल्ठुलो पहाड अघि पनि खिच्या हो, त्यहाँदेखि खिच्याएको थिएँ, त्यति बेला म बोलेको थिएन। अहिले चाहिँ कहाँ बोल्नुपर्छ भनेर लाएर भनेपछि साउले भनेपछि बोल्नु परिहाल्यो होइन, नत्र म चलाउँदिनँ भन्न लागिसकेको थियो। होइन होइन म चढ्छु म बोल्छु भनेर भनेको। ल हामी ठ्याक्क लाएर आबु खैरेनीको मेन बजार आइपुग्यौँ। स्याट लाएर उहीमा झन्डै उडाइदिएको यार, के गरेको है आमा हो, झन्डै यार बढाएर पछाडि उत्तानो टाङ बनाइदिइरहेको। यसरी जताततै एक्सट्रिमको प्रचार छ, स्क्यान गरेर सुन जित्नुहोस् भन्छ। है यो मान्छेको भर लाउनै छोड्यो यार, यस्तो दुईचोटि झन्डै खसाल्दैन यार गाडी बाइकबाट यार, हुइँ हुइँ गर्छ नि। अब ज्यान जाला छोड्दिनँ, अब यस्तरी समातेर बस्नु पर्यो, अब बिचबाट हावै नजाने तरिकाले, नत्र खसालिदिन्छ। अब काठमाडौँमा पुग्ला नपुग्ला बाइकबाट चाहिँ स्योर खसालिदिन्छ मान्छेले। ल अब फेरि भाइरल पोइन्ट आउँदैछौँ हामी। यसलाई चाहिँ फेरि के भन्छ फेरि खै पनि है, धेरैचोटि आइएछ तर नाम चाहिँ फेरि थाहा यादै गरिनँ क्या। त्यतिको यहाँबाट सरर गएपछि टाढा झिन्चुडु आयुष मोबाइल.com होइन, यहाँ हो। अहिले चाहिँ मान्छे धेरै नरहेछ, तर हामी चाहिँ त्यो भाइरल पोइन्ट जति कति बस्यो कति बस्यो त्यही भएर त्यसलाई चाहिँ भाइरल जस्तो लाग्दैन, त्यो भनेको पानी परेर हो। त्यही भएर हामी लाग्दियौँ हाम्रो गन्तव्यतिर। अब फेरि एकैछिनमा भेटौँला। अब चाहिँ हामी मुगलिन आइपुग्यौँ होइन। अघि त्यहाँनिर ट्रक ठोकिया रहेछ, त्यो ठकेको देखेर आफै दङ्ग परेर हेरेर बसिरहेको, सागरले कराएर ल के आफू मात्रै हेरेर बसेको, के अरे भिडियो बनाउनु पर्दैन भनेर पो कराउँछ, बल्ल पो थाहा पाइरहेको क्या। अब म त पछाडि क्यामेरा लिएर पो बसेछु भनेर क्या है। अब त्यस्तै त हो, अब फर्स्ट टाइम हातमा क्यामेरा लिएर बसेको अनि आफूले मात्रै हेरेको, क्यामेरामा क्याप्चर गर्नै पाइएन। ठिकै छ, केही पनि भएन। अझै यसो याद गर्न पर्ला। या ल खोला बढे रहेछ, ट्याक्क लाएर हामी अहिले मुगलिनको पुलमा आइपुग्यौँ। कति बज्यो भन्दाखेरि 9:30 भएछ। हामी कति बजीतिर हिँडेको थियो? त्यस्तै 7:30 बजीतिर, 7:30 भन्न लाग्थ्यो कि हामी हिँड्ने बेलामा। ल यहाँ चाहिँ चेकिङ जस्तो रहेछ भनेको त नरहेछ। ल मुगलिनको ट्याक्क आयो। जाने हामी चाहिँ सिधा काठमाडौँतिर, ए सरी काठमाडौँतिर जान लागेको। ल सबैलाई यहीँबाट ल कुरिन्टार हेर्नु होला। आउनु त सबै धेरै मान्छेहरू आइसक्यो होला होइन, तर हामी आएको बेलामा पनि है हाम्रै के अरे भिडियोबाट हेर्नु है कुरिन्टार। यहीँबाट मनोकामनाका दर्शन पनि गर्दा हुन्छ, तर माथितिर त पुगिँदैन, त्यो भने नि यसो सम्झेर होइन। वाउ, हाम्रो नेपालमा पनि उबर आइसकेछ क्या हो, उबर लेखेछ त। राइड सेयरिङ एपहरू त कति हो कति है आमामा, पहिला एउटा मात्र थियो, त्यसपछि त टन्नै उबर। त्यही त, विदेशीहरू नेपालमा पैसा छ भनेर नेपालमा आउँछ, हाम्रो यहाँको नेपालीहरू फेरि विदेशमा पैसा छ भनेर विदेश जान्छ। के अब है, त्यस्तै छ।
यो माइक पनि चार्ज गर्नलाई सम्झाउनु पऱ्यो। यो अहिले चार्जिङ स्टेसनमा केएफसी नि रहेछ त त्यहाँ हो। ओ त्यो कहिलेदेखि खुल्यो त्यहाँ? यो चार्जिङ पोइन्ट त खतरा भएछ त यहाँको त। पेट्रोल पम्प यहीँ छ, केएफसी त्यहीँ छ, थकाली खाजा गर्ने होला उ त्यो त्यहीँ छ रेस्टुरेन्ट, स्टप रेस्टुरेन्ट। ल गर्मी भएर सब फाङफुङ खोलियो अब।
सुन पनि त्यहीँ छ।
ए त्यो खै के स्क्यान गर्ने हो गर्ने थाहै छैन त्यो त अब। ल अब फेरि प्यासेन्जर चेन्ज, अब सकिएन। मैसी फ्ल्याट भयो, मैसी फ्ल्याट भयो भनेको के। ओहो यस्तो बाटो चाहिँ सुरु भयो भाइ, धुलो हिलो, अब धुलो अब कति खाने हो। काठमाडौँ कुन्जेसम्म मान्छे नचिनिने हुन्छ धुलोले। यहाँ बल्ल यो उसाल्दैछ काम भने चल्न चाहिँ चलिरहेको छ है। यो पानी यो यस्तो उस गरेको यो चाहिँ उताबाट हिलो खाएर आयो भने बाइक धुल्नलाई गाडी धुल्नलाई राखेको पाइप पानी। ए जाम सुरु भयो है, जाम सुरु भयो। एउटै गाडी आयो, एउटै कलरको एउटै कम्पनीको गाडी आयो त।
इन्डियन
ए इन्डियन। बिस्तारै अगाडि अगाडि जानुपर्छ।
यो
आ जाने हो बिस्तारै बिस्तारै। काठ लिएर आएँ यहाँ मैले। बाइक पनि अड्केर हुन्छ भनेको। बाइक अड्क्यो भने त कामै लान नि, मतलबै भन नि। यहाँनिर सिङ्गल लेन बाटो रहेछ नि त, अनि त्यही भएर जाम भएर रहेछ है। ओहो गर्मीले त ढाल्छ कि क्या हो,
हिलो हिलो।
गर्मीले त ढाल्छ कि क्या हो। जुस खाँदै जानु पर्ला त होला चाहिँ। आमा यहाँ पिच हान्दै रहेछ नि त यहाँ, अच्छा त्यही भएर पिच चाहिँ काम चाहिँ भइरह हुन चाहिँ भयो, तर कहिलेसम्म हुने हो थाहा छैन। ओहो धुलो सहित हुने भइयो नि त अब यो धुलोमा त। धुलो हेर न धुलो। ओहो ल सकियो अब। ओ नो सकियो अब। ओहो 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 बाटो पनि कभी खुसी कभी गम भने चाहिँ कहिले यस्तो सरल बाटो आउँछ, कहिले आमा त्यो खन्द्रो खुन्द्रो खाल्टा खुल्टी आएर आमामा आन्द्रा भुँडी हल्लिएर। अहिले हामी यहीँ यो मकै पोलेर खाने ठाउँनिर आइपुग्यो। यो मकै के के पोलेर बस्छ नि त्यो ठाउँमा आइयो। मकै चिसो पानी यसो खाने छ भने मान्छेहरू यहीँ टक्क आउँछ, रेस्ट गर्छ, खान्छ, जान्छ। हामी नभने हामी एकैचोटि ह्याप्स भात हान्ने ठाउँमा बस्ने। अब ए अहिले बिहेको लगन चल्यो। ए मस्त असारको कति गते आज? 10 गते, 9 गते कि 10 गते हो। ए बिहेको लगन त खत्रै चल्यो। ए बाटो ए यस्तो कोही बनाइसके यता कोही बनाउँदैछ, बनाउँदै गरेको ठाउँमा त ध्वस्तै रहेछ। आमामामामा यसको ओहो अङ्कल के हो पारा घुम्ती यहाँधरि ओभर ट्र्याक। ए ए बाटो भने आमा आन्द्रा भुँडी चाहिँ पुरा मै मथि जस्तो भयो। आमा पारी खतरा रिसोर्ट रहेछ यार, आमा खतरा खालको रिसोर्ट रहेछ क्या उता पारी। त्यो के भन्छ अरे पुरा बोटिङ सोटिङ गर्ने पऱ्यो यहीँबाट होला जस्तो लाग्यो कि मलाई। अहिले टुरिस्टको खाना खाने ठाउँमा रोक्ने ठाउँमा आइपुग्यो। यहीँनिर रोक्छ टुरिस्ट गाडीहरू। उताबाट काठमाडौँबाट आउने चाहिँ थाहा भएन, पोखराबाट जाने चाहिँ यहीँ रोकिरहेको थियो। यहाँ टन्नै। ल मलेखु बजारमा आइयो। अब यहीँ खाना खाइन्छ होला, खाना खाएर अनि अलि बेर मस्त रेस्ट गरेर गइन्छ। यहाँ पेट्रोल पम्प छ यहाँनिर। उयो यता उसतिर खाम होला हौ अरू। ए उता अलिकति अगाडि छ ठाउँ।
यहाँ त मिठो हुँदैन, यहाँ यस्तो ठाउँमा मिठो हुन्छ।
हाँ यहाँ हेरी यतातिर छ कि एउटा अलि मिठो हुने। ऊ त्यो पोखरा होटलमा खाने हो। ऊ त्यो hotel new Pokhara and guest house.
पहिला जस्तो मलेखु चल्दै चल्दैन यहाँ।
भनेपछि अब 9 बजीतिर खाना खाने भइयो, यहाँ खाने भइएन। अब के जुस फ्रेस जुस खान पायो भने त यहाँबाट गोर्खातिर जाने बाटो यहाँबाट जान मिल्छ गोर्खातिर। के जुस सुस यसो पाए जुस खाएर जानुहुन्थ्यो होइन, यसो शीतलमा रेस्ट गरेर भन्ने विचार हो, छैन क्या हो? केरै केरा पाउने ठाउँ, केरै केरा पाउने ठाउँ। जहिले बाटोमा हिँड्दा यति केरा झुन्डाएको देखिन्छ, तर अहिलेसम्म एकचोटि किनिए छैन। ए बाटो त यस्तै छ, बाटो कहिले पिच आउँछ, कहिले गन्द्र गुन्द्र आउँछ। गर्मी भएर लास्टै आमा पानी खान लाग्यो त आमा। ए पानी ए खाना चिसो क्या लास्टै। ओहो, एउटा नरल पानी मगाएर मिक्स गर्नुपर्छ क्या यार।
होइन, अहिले एकैछिन मात्र, त्यसपछि त फेरि सेलाइहाल्छ।
यो खानै सकिँदैन त नि यो त।
ल कहाँ पुग्यो थाहा छैन, तर यति चाहिँ थाहा छ अगाडि चाहिँ निकै धुलो खाइनेवाला छ। अहिले राइडर चेन्ज भएको अवस्था अनि एकदम धेरै गर्मी भएको अवस्था पनि। ए बाबा खतरा गर्मी भएछ। सोल्टिनी नानी जाने हो त राइटमा। ए बाबा के हो यो? छैन त। ओ भिजिबिलिटी कम भएको अवस्था अरे के। पहिलाको गृहमन्त्रीले भनेको थियो नि। ए बाबा लास्ट उफार्दो रहेछ पछाडि त। ओके फेरि हल्का राम्रो बाटो आएको अवस्था। हामी अहिले गल्छी आएको अवस्था। यहाँ बसिन्छ कि बसिन्न होला? गल्छी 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 गल्छीको बजार, गल्छीमा भाइरल मिठाई पसल। यहाँ बसिएन छ ल।
भर्खरै नौबिसेको उस कटेर उकालोमा अब खाना खान रोकेको, यो ट्रान्जिट हाउसमा यसो खाना खान रोकेको। अब मटन खाना मगाएको छ, अब हेरौँ अब मटन खाना आएर अनि आम्मा हान्नुपर्छ सरार सरार। कति बज्यो अहिले? 12:30 भइसकेको छ। बिहान खाजा खाएको, भोक त लागेको छैन। अब बल्ल अलिअलि भोक लाउँदै गयो, अब खाने ल्याउ हान्नुपर्छ मासु भात।
खानु भएको थियो। म अहिले हजुर म बौद्धतिर भन्दै थिएँ के अरे भाइले, म त्यहाँनिर आइपुगेपछि म एकचोटि कल गर्छु नि, कहाँ भन्नु न है।
आम्मा हान्नुपर्छ। हुन्छ, दालमा पनि राखिदिनु न।
ए के हजुर हजुर
अब झ्याम्मा हाल्नुपर्छ मटन भात।
पानी
यता राख्नु पानी सेकिन्छ कि।
ए
भात दिनुपर्छ।
के अरे भात खाएको पुरै भिडियो खिच्ने क्या, भात खाएको पुरै भिडियो खिच्ने क्या।
यो एकछिन यसो बनाउने यो
फेरि लाज मारेर फेरि भातै हेरेर मुखमा हालेर यति यति हालेर फेरि
कसले ए भात खान नि लाज मानेर नि यो त अब त दुई मासमा
ए रुखले एउटा बोल्ने उनी एउटा रहेछ।
यो त साथैले तानेर सकिदिन्छ। तातो भयो पकाएर चाहिँ के अझै अझ त्यसमा मात्रै खाने हो क्या। आलु भुजिया मात्रै लगाइदिनु क्या।
होइन भयो।
अलिकति घि ल्याइदिउँ न है।
ए मासु त एउटा चोटा नखाएको यार मैले त।
तरकारी धेरै देखेर क्या डल्लो पऱ्यो।
धेरैभन्दा बेसी चाहिँ मैले खाएको।
म फेरि धेरै भयो भने फेरि फोकस अन्ली मासुमा जान्छ कि अरू फेरि मलाई मतलब लाग्दैन फेरि। खाना खाने ठाउँबाट हामी लाग्यो अब काठमाडौँतिर, काठमाडौँतिरको यात्रा। बल्ल के अरे अलिकति शरीरमा ताकत आए जस्तो भयो यार भात खाएर यार, नत्र अघि त ढल्ला जस्तो भइरहेर। खाना दामी थियो होइन? अरू स्पेसल होइन खाना?
एकदम एक नम्बर।
नागढुङ्गाको सुरुङ गाइस, नागढुङ्गाको सुरुङमा ऊ त्यहाँनिर पनि एक्सट्रिम स्क्यान रे, स्क्यानमा सुन रे। ए यहाँबाट ऊ टोल बुथ रहेछ है।
अँ,
ओका
सिंहदरबारको भित्र थिएन होला।
ओ, तर बाइकहरू जानु पाउँदैन रे।
अँ, मलाई तलबाट थियो अन्त यहाँ माथिबाट पो हाल्दैछ त।
म त्यही भएर अघि यसो सोचेको क्या।
हेर त झललै बलेको छ।
ल गाइस, कहिलेदेखिबाट यसमा छिर्न पाउने गाडी हुनेवालाहरू?
त्यो ट्रकहरू हेर त कालै भएको धुवाले।
फेरि आयो। अब चाहिँ हामी काठमाडौँ छिर्दैछौँ। काठमाडौँ सहर हेर्दा लाग्छ धेरै नै रहर। ल है गाइस, arrived at Kathmandu. सबलाई फेमस बनाउने सहर काठमाडौँ होइन? ल है, बालेन सहर छिरियो। ए कहाँ बालेन सहर हुने यार, अहिले त प्राइम मिनिस्टर पो हो त नि, कहाँ बिर्सिरहेको यार। I'm sorry, I'm sorry. टुन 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 उपत्यकामा छिरियौँ। ल अब छिरियो, अब फेरि सायोनारा।